नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न निर्वाचन, त्यसपछि प्राप्त मत परिणाम र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका अरू पार्टीमध्येको राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था। राष्ट्रिय प्रजातन्त्र पार्टी जुम्लाबाट एक सिट जित्न सफल भयो प्रत्यक्षमा र त्यो बाहेक समानुपातिकमा थ्रेसहोल्ड कटाएपछि राष्ट्रिय पार्टी बन्यो र समानुपातिकमा 4 सिट पनि प्राप्त गर्यो र जम्मा 5 सिटसहित राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा प्रतिपक्षको हैसियतमा प्रवेश गरेको छ। जम्मा 4% भोट पाउनुपर्ने अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी किन पुग्यो? राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई दह्रो गरी उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा मुलुक छ, ओमकार परिवार सम्पूर्ण चाहिँ सनातनी धर्मको पक्षमा छन्, तर मत पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो अवस्थामा खुम्चिन पुग्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले हार्नुपर्ने स्थिति आयो, चर्चित चर्चित उम्मेदवारहरूले हार्नुपर्ने स्थिति आयो। यो स्थिति किन सिर्जना भयो? राजा ज्ञानेन्द्रलाई विमानस्थलमा स्वागत गर्न जाने राज संस्थावादीहरू, राजावादीहरू लाखौँको सङ्ख्यामा छन्, तर भोट आउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अथवा हलो चिन्हमा चाहिँ कन्जुस्याइ गर्नुपर्ने अवस्थामा जनता किन पुगे? यद्यपि यो अहिलेको परिस्थिति जटिल हो, वर्षौँदेखि राजनीतिमा सक्रिय रहेका ठुला पार्टी भनिएका काङ्ग्रेस कम्युनिस्टले समेत पत्तासाफ हुनुपर्ने दिन आयो र यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि बढारिन पुग्यो, त्यो एउटा पाटो होला। तर मुद्दाको हिसाबले, इस्युको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले जे कुरा उठाएको थियो त्यो जेन्युन थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारमा डुबेको थिएन, राष्ट्रिय प्रजातन्त्र पार्टीले देश बर्बाद पारेको थिएन, त्यो अंश उसले पुग्नुपर्ने थिएन। तैपनि जनताले यस्तो सजाय किन दिए? अझ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र हिन्दू वैदिक सनातन धर्मको प्रचार प्रसारमा, सम्वर्धनमा, प्रवर्धनमा निरन्तर लागिराख्नुभएका अभिषेक जोशी, जो लेखक पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ, राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ र उहाँ गीता बाँड्दै लगातार हिँड्नु पनि भयो र अहिले तनहुँ क्षेत्र नम्बर 1बाट उहाँ सांसदका रूपमा उम्मेदवार पनि हुनुहुन्थ्यो। तर उहाँले मत जुन प्राप्त गर्नुभयो त्यसपछि उहाँको फेसबुकको स्ट्याटस देख्दा मलाई पनि अत्यन्तै व्यक्तिगत रूपमा दुःख लाग्यो। धेरैले अपेक्षा गरेका थिए अभिषेक जोशीले जित्नुहुन्छ भनेर, स्थिति किन यस्तो आयो? आजको चुरो कुरोको चुरो बहसमा म उनै अभिषेक जोशीसँग संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो बहसमा अभिषेक जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब यहाँको उम्मेदवारीको विषयमा, चुनावी माहौलको विषयमा संवाद गर्न त पाइएन, यहाँ तनहुँमै व्यस्त हुनुहुन्थ्यो, यहाँबाट त्यहाँ जान पनि सकिएन, यहाँलाई त्यति धेरै सञ्चार माध्यमबाट सहयोग गर्न पनि पाइएन, यसमा दुखी छु। यहाँले जुन पराजय बेहोर्नु पर्यो त्यसमा पनि दुखी छौँ हामी। यहाँका फलोवर्सहरू, यहाँका अनुयायीहरू पनि दुखी हुनुहुन्छ। धेरैले सामाजिक सञ्जालमा, फेसबुकमा मलाई व्यक्तिगत रूपमा फोन गरेर पनि भन्नुभयो उहाँलाई ल्याइदिनुहोस् भनेर। आज चाहिँ अवस्था जुर्यो, यहाँको स्वास्थ्यले पनि साथ दिएको थिएन। समग्रमा यहाँको चुनावी अभियान हामीले सामाजिक सञ्जालमा देखेका थियौँ, जुन मत परिणाम प्राप्त भयो नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, यहाँले कसरी लिनुभएको छ यो प्राप्त मतलाई चाहिँ मैले यहाँबाट सुरुवात गरेँ।
सङ्गठन एकदमै कमजोर भएको पार्टी हो।
हजुर।
र अहिले बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर मान्छेको अगाडि घन्टी चुनाव चिन्ह बाहेक अरू थिएनन् खास भन्नुहुन्छ भने। अब त्यसो हुँदाखेरि अब कमजोर सङ्गठन भएको पार्टीले घन्टीको यत्रो चाहिँ आँधी बेहेरी आइराख्दा पनि जनताले बालेन शाह बाहेक अरू मान्छे नचिन्ने, अरू नेतै नदेख्ने अवस्था आइराख्दाखेरि पनि त्यो क्षेत्रका 850 मान्छेले मलाई भोट दिनु भनेको चाहिँ तनहुँ क्षेत्र नम्बर 1मा 850 जना मान्छेले मेरो एजेन्डा बुझ्नुभयो भन्ने मलाई लाग्छ। अनि हामीले चाहिँ पब्लिकको बिचमा जाँदाखेरि नि अहिलेको समयमा जुन प्रकारको राजनीतिक आँधीबेहरी आइरहेको थियो त्यससँग कसरी जुझ्ने र हामी कसरी आफ्नो एजेन्डालाई जनतामा स्थापित गर्ने भन्ने एउटा केन्द्रीय रणनीति हुनुपर्ने थियो। केन्द्रीय रणनीति पनि नहुँदाखेरि उम्मेदवारहरू उठ्न त उठे, कसरी उठे त भन्दा आफ्नो क्षेत्रमा आफै मेहनत गर्नुपर्ने अवस्था आयो। अब आफ्नो क्षेत्रमा आफै मेहनत गरिराख्दाखेरि सम्पूर्ण भारी नै उसको टाउकोमा पर्छ क्या। अनि सम्पूर्ण भारी उसको टाउकोमा परिराख्दाखेरि सङ्गठन कमजोर छ, कार्यकर्ता त्यति दिल खोलेर एकदमै चाहिँ मनैदेखि चुनावमा हिँडिदिने खालका छैनन्।
आफै रणनीति बनाउनु परेको छ, आफै जनताको बिचमा चाहिँ एजेन्डा बुझाउन जानु परेको छ। हामी यो हो, हामी यसका लागि लडिरहेछौँ भनेर चुनावको बिचमा सम्झाउनु बुझाउनु परेको छ। सबभन्दा चाहिँ नि लाजमर्दो अवस्था चाहिँ के हुँदो रहेछ भने जब तपाईँ चुनावको बिचमा आफ्नो एजेन्डा पब्लिकलाई सम्झाउनु पर्ने अवस्थामा हुनुहुन्छ भने पब्लिकमा तपाईँको पकड कतिको छ भन्ने कुरा नै त्यसले जनाउँछ क्या। पब्लिकलाई तपाईँको एजेन्डा पहिले थाहा भइसक्नुपर्छ। तपाईँको राजनीतिक दलको नाम र तपाईँको चुनाव चिन्ह पब्लिकले पहिले नै थाहा पाइसकेको हुनुपर्छ। चुनावको बेला त साक्षात्कार हो।
भनेपछि नि 47 सालपछि स्थापित भएको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी एजेन्डा, चुनावी चिन्ह, चुनावी नेताको बारेमा समेत अहिलेसम्म जानकारी छैन रहेछ। तपाईँले भन्न खोजेको त्यो हो,
मेरो चुनावको अनुभवले त्यही भन्छ। अझ पनि धेरैजना मान्छे
राष्ट्रिय प्रजातन्त्र पार्टीको परिचय नै छैन रहेछ जनतामा।
धेरै जसो ठाउँमा सहर एरिया त अब प्रविधिको जमाना छ, कतै न कतैबाट भाषण सुनेर पनि पार्टीको नाम थाहा पाउँछन्, नेताको नाम थाहा पाउँछन्, केही कारणले चुनाव चिन्ह थाहा पाउँछन्। पार्टीको आफ्नो मेहनतले त्यो चिज स्थापित भएको छ कि छैन भन्दाखेरि पार्टीको आफ्नो मेहनतले त्यो चिज स्थापित भएको छ भने के हुन्छ भने उम्मेदवार जाँदाखेरि कार्यकर्ताले अथवा मतदाताले सहज रूपले त्योसँग एउटा कुराकानी गर्ने वातावरण अथवा एउटा चाहिँ छलफल गर्ने इन्टरेक्सनको वातावरण बन्छ। हामी आफै भोट माग्दै जाँदाखेरि दुई चारवटा त्यस्तो गाउँमा पुग्यौँ जहाँ वर्षौँदेखि राप्रपा भन्ने पार्टीले प्रवेश गरेकै रहेनछ। वर्षौँदेखि भनेको अब हिसाब गर्नुहोस्, कमसेकम पनि 15-16 वर्ष त भइसकेको रहेछ।
होइन, 15-16 वर्ष भनेपछि त 48 यता त लगभग अहिलेसम्म आउँदा 34 वर्षमा 8वटा निर्वाचन भयो क्या। 8वटा निर्वाचनसम्म पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरेर रहेन रहेछ त्यहाँ।
गाउँलेका कुरा सुन्दा त्यस्तै लाग्यो।
दोष कसको?
दोष त जो जिम्मेवारी लिएर बसेका छन् उहाँहरूको हो नि।
तर तपाईँले यो भनिरहँदा मलाई कस्तो आश्चर्य लाग्यो भने अहिले तपाईँले यो भन्नुभयो, अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टी अब अर्कोतर्फ रा छ, दुइटै कतिपय झुकिने अवस्था नै हुन्छ, राप्रपा रासोपा, त्यो पनि नयाँ पार्टी, त्यो पार्टी जन्मेको झन् 3-4 वर्ष पनि भएको छैन। अहिले तराईको धनुषा क्षेत्र नम्बर 1 को उदाहरणमा यहाँ जोड्दैछु कि जसको उम्मेदवार खारेज भइसकेको छ उहाँले चुनाव जित्नु भएको छ मतको हिसाबले। दाङको आज बिहान मात्र मलाई एउटा फोन आएको थियो, विपिन आचार्य भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जितेर आउनु भएको छ। उहाँ बुथ बुथमा हिँड्दा उहाँलाई उम्मेदवार कसैले चिनेकै छैन, चुनाव जितेर आउनुभयो।
होइन,
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूभन्दा पछि जन्मियो, उम्मेदवारै नचिनेर मान्छेले भोट हालिरहेछ।
यो अगाडि जन्म्यो र पछाडि जन्म्यो भन्ने कुरा हुँदैन। नेपाल जस्तो देशमा राजनीतिक दल कसरी स्थापित हुन्छ भन्ने कुरा दुई चारवटा उदाहरण हामीले हेर्न पर्यो। एउटा सङ्गठन निर्माण गरेर स्थापित हुन्छ। जस्तो कङ्ग्रेस एमालेहरू सङ्गठन निर्माण गरेका दलहरू हुन्। उनीहरूको आधी बेहरी जतिसुकै ठुलो आयो भने उनीहरूको एउटा तब्का छ जो हल्लिँदैन। यसपालि पनि कोर काङ्ग्रेसी भनेर चिनिएकाहरू सीमितै दायाँ बायाँ भयो, नत्र उसले आफ्नै पार्टीलाई माया गर्यो। एकदमै चाहिँ नि एमाले रगतमै एमाले बगेको छ भन्ने मध्ये केही पर्सेन्ट दायाँ बायाँ भयो होला, नत्र उसले आफ्नै पार्टीको साथ दिएको देखिन्छ, होइन? त्यो समानुपातिक भोट हेर्दा पनि देखिन्छ। अर्को भनेको तपाईँले व्यवस्था परिवर्तन गर्नुभयो भने त्यो व्यवस्थाको नायक र नेतृत्वको रूपमा तपाईँलाई जनताले चिने हुन्छ। प्रचण्डहरूको त्यही हो, जङ्गलबाट एकाएक बाहिर आएर उनीहरू चाहिँ सङ्गठन देशैभरि व्यापक बन्या होइन क्या। जब उनीहरूले पहिलो संविधान सभामा ठुलो दल बने त्यस पछाडि अनि उनीहरू सहरदेखि गाउँसम्म सङ्गठन निर्माणमा लागे उनीहरू। हेर्नुहोस् है, जस्तो उपेन्द्र यादवको उदय कसरी भयो त भन्दा सङ्घीयता चाहिन्छ भनेर आन्दोलन गरेर उदय भयो हो नि त। उपेन्द्र यादव भनेको सङ्गठन निर्माण गरेर उदय भएको शक्ति होइन कि आन्दोलनबाट उदाएर अनि सङ्गठन निर्माण गरेको शक्ति थियो उपेन्द्र यादवहरूको, होइन? सीके राउतको के थियो त भन्दा उपेन्द्र यादवले ल्याएको सङ्घीयतामा मधेसीहरूले हक अधिकार प्राप्त गरेनन्, म हक अधिकार दिलाउँछु, सङ्घीयताभित्र स्वायत्तता म दिलाउँछु, स्वराज म दिलाउँछु, उस्तै पऱ्यो भने मधेसलाई म छुट्टै देश बनाउँछु भनेर उसले हिँडेर अनि उसको सङ्गठन निर्माण भयो, होइन? रेशम चौधरीको ढकिया पार्टीको सङ्गठन कसरी निर्माण भयो त भन्दा सुदूरपश्चिमभित्रको पनि थारू केन्द्रित राजनीति उसले गर्यो र उसलाई बेनिफिट के भयो त भन्दा टिकापुर हत्याकाण्डमा ऊ अपराधी करार भएर जेल जानुपर्ने अवस्था आयो। अनि एउटै सेन्टिमेन्टल नारा, थारूको छोरो भएकै कारण म जेल जानु पर्यो।
यो देशमा थारूले न्याय पाउँदैन, म थारूका लागि लड्दैछु, म थारूको छोरा हुँ, त्यति एउटा सेन्टिमेन्टल कुराले उनीहरूले गएको इलेक्सनमा राम्रो भोट ल्याए, राष्ट्रिय पार्टी बन्ने अवस्थामा गए। अब अहिले बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेपछि मधेसी मात्रै होइन, देशभरिको युथ सेन्टिमेन्ट पनि गयो, महिलाहरूको सेन्टिमेन्ट पनि गयो, यो व्यवस्थासँग वाक्क दिक्क भइसकेका बुढापाकाहरूको सेन्टिमेन्ट पनि गयो र काङ्ग्रेस एमाले मै बसेको तर काङ्ग्रेस एमाले भन्दा बाहिर एउटा शक्तिलाई मौका दिउँ न त भनेर विकल्प खोजिरहेको, मैले त्यो भने त्यो अलिकति आफ्नै पार्टीभन्दा अलिकति पृथक हुन खोजिराखेकाहरूले पनि गरे।
मधेसी सेन्टिमेन्ट जुरुक्कै उठ्यो
अनि बालेन शाहलाई प्रधानमन्त्री बनाउनुको लागि बालेन शाह भनेको अहिलेको चुनावमा लोकप्रिय भएको अनुहार होइन नि त, यो फेस त 3 वर्षदेखि लोकप्रिय भइसकेको छ नि त, होइन? त्यो फेससँग घन्टी जोडिएको भएर त्यो फेसले भोट पाएको। अब सुन्नुहोस्, हो, अब तपाईँले भन्नुभयो नि उम्मेदवारलाई पब्लिकले चिन्दै चिनेन, उम्मेदवारले पब्लिक हेरेर भोट दिए र घन्टीमा उम्मेदवार चिन्नलाई उम्मेदवारले त टाउको हेऱ्यो बालेन शाह, त्यहाँदेखि मुनि त कसैलाई उसले देख्दा पनि देखेन, हेर्दा पनि हेरेन, चिन्दा पनि चिनेन, चिन्न चाहेन पनि पब्लिकले।
भनेको त्यो फेससँग रवि जोडिएको भएर किन दियो त पब्लिकले?
उसले खालि पब्लिकले के मात्र देख्यो त भन्दा घन्टी चुनाव चिन्हमा हामीले भोट हाल्दैौँ भने बालेन शाह प्रधानमन्त्री बन्छन्, बालेन शाह प्रधानमन्त्री बन्यो भने देश विकास हुन्छ, भ्रष्टाचारीलाई कारवाही हुन्छ, नेपालीले नेपालमै बसेर काम गर्ने मौका पाउँछ, त्यही कुरो मात्रै बुझ्यो उसले।
त्यसकारण बाल्टीबाट पानी खन्या जस्तो भोट खनियो होइन त।
भोट खनियो। अब बालेन शाहको चुनाव चिन्ह के हो त भन्दा घन्टी हो, होइन? अब यो
भने 165 क्षेत्रका 164 जनाले 100 जति 82 जितेको छ समानुपातिक सहित 125 सिट जित्यो नि रासोपाले। त्यो रासोपाले होइन, त्यो घन्टीले होइन, त्यो बालेनले जित्यो हो।
रासोपाको उम्मेदवारले चुनाव जितेका हुन्थ्यो भने त उम्मेदवारलाई पब्लिकले चिन्नुपर्ने होइन र? धेरै छन् नि। कुनै अर्को पार्टीबाट राजनीति गर्दा गर्दा थाकिसकेको, कुनै हालतले न राजनीति चुनाव नजितेको मान्छे घन्टी समात्ने बित्तिकै कसरी चुनाव जित्यो त, होइन? पब्लिकमा कहिले नभिजेको मान्छे चुनाव चिन्ह घन्टी समात्ने बित्तिकै कसरी जित्यो त? त्यो उम्मेदवारको चमत्कार होइन नि, उम्मेदवारको करिश्मा होइन नि। त्यो के थियो त भन्दा त्यो पार्टीले प्रधानमन्त्रीका रूपमा जसलाई अगाडि सारेको थियो त्यो व्यक्तिको व्यक्तित्वको चमत्कार हो, जसले चाहिँ के गर्यो भन्दा पारसमणि भन्छ नि, होइन, त्यसले उज्यालो फैलिन्छ नि।
अब 165 मानिस 100
हो, रासोपा र रासोपाका उम्मेदवारहरूको लागि घन्टी चुनाव चिन्हको लागि बालेन शाह चाहिँ पारसमणि भएर आइदिए। त्यो पारसमणिको उज्यालोमा ती सबै चम्किने मौका पाएको हो है। त्यो कारण मैले के भने भन्दा नयाँ र पुरानो भन्ने कुरा हुँदैन। तपाईँको रणनीति के हो, तपाईँको स्ट्राटेजी के हो, तपाईँ सङ्गठन बनाएर राजनीति गर्ने हो कि तपाईँ एजेन्डालाई पेलेर पब्लिकको बिचमा लगेर राजनीति गर्ने हो कि अथवा तपाईँ हुइम क्रिएट गरेर पोलिटिक्स गर्ने हो कि,
त्यो क्लियर हुनु पर्यो।
होइन त? अनि त्यसले तपाईँ नयाँ र पुरानो भन्दैन क्या। नयाँ र पुरानो भन्ने भए अमरेश कुमार सिंह किन चुनाव जित्या त? अमरेश कुमार सिंह नयाँ मान्छे हो र नेपाली राजनीतिमा? अमरेश कुमार सिंह के रासोपा स्थापना कालदेखिको रासोपाको मेम्बर हो र? होइन नि। गगन थापा र अमरेश कुमार सिंह एउटै पार्टीमा बसेर सँगै राजनीति गरेका मान्छे। अमरेश कुमार सिंह अघिल्लोमा स्वतन्त्र लडेर यसपालि घन्टी समात्ने बित्तिकै नयाँ हुने, अब गगन थापा रुखमै बसिरहेका मान्छे पुरानोको पुरानो भइराख्ने,
नयाँ होइन, नयाँ अमरेश कुमार सिंह नयाँ। यस्तो राजनीतिले कहाँ लैजान्छ यो आधी बेरीले हामीलाई?
होइन त? अब स्वर्णिम वाग्ले, जसको चुनाव क्षेत्रमा म लज्जास्पद हार बेहोरेर आउँदैछु, उहाँ त गएको 79को इलेक्सनको मलाई लाग्छ 5-6 दिन अगाडिसम्म पनि काङ्ग्रेस नै थियो नि त।
होइन, 79को इलेक्सन भन्दा अगाडि त काङ्ग्रेसै हो नि, उपनिर्वाचनमा पछाडि तनहुँमा बल्ल रासोपा
सरी, उपनिर्वाचन होइन, उपनिर्वाचनको टिकट वितरणको 4-5 दिन अगाडिसम्म उहाँ काङ्ग्रेसी हो, होइन त?
काङ्ग्रेसी हो
अनि उहाँ रासोपामा छिर्ने बित्तिकै उहाँ नयाँ हुने, उहाँकै साथी गगन थापा रुख समात्या भएर पुरानोको पुरानै भइराख्ने।
नयाँ। यो सोध्दैछु म तपाईँहरूलाई, यस्तो स्थिति
त्यही भएर मैले भने पोलिटिक्स गर्दाखेरि तपाईँलाई यदि संसदमा ठुलो सङ्ख्यामा जान मन लागेको छ भने तपाईँले संसदमा बलियो रूपले उपस्थित हुनुको लागि तल ग्राउन्डमा काम के गर्नु भएको छ त? आधार केलाई बनाउनु भएको छ त? तपाईँले आफ्नो नामबाट हुइम क्रिएट गर्न सक्नु भएको छ कि? जनलहर पैदा हुनु पर्यो, मान्छे पागल हुने गरी। राजावादीहरूले भन्थे नि दुई तिहाई त कसैको पुग्दैन, देखाइदियो त्यसपालि।
यो संविधानले त्यो अवस्थै क्रिएट गरेको छैन भन्दै थिए, त्यो त देखाइदियो त।
होइन त, देखियो हो।
बहुमत दुई तिहाई हो र बहुमत आउँदैन भन्थे,
पब्लिकलाई तपाईँले पागल हुने गरी, दिवाना हुने गरी लहर पैदा गरिदिनु भयो भने पब्लिकले एक छापे लाएर पठाइदिन्छ। एउटा प्रमाणित भयो। अर्को के प्रमाणित भयो त भन्दा तपाईँको सङ्गठनको जरा बलियो छ भने जस्तो सुकै आँधी बेरी आए पनि पात पतिङ्गरहरू पनि झर्छन् होला, हाँगा बिगा पनि भाँचिन्छन् होला, तर मूल जुन हो त्यो चाहिँ मूल चाहिँ रहिरहन्छ भन्ने कुरा फेरि काङ्ग्रेस एमालेको मत परिणामले देखाइरहेको छ।
भाँचिन्छन् होला। अनि तपाईँहरू चाहिँ केमा पर्नुभयो त राष्ट्रिय प्रजातन्त्र पार्टी? तपाईँहरू चाहिँ त्यो जरा चाहिँ बलियो भएको मूल रहनेमा पर्नुभयो कि हाँगा भाँचिनेमा पर्नुभयो कि पात झर्नेमा पर्नुभयो
यो पार्टी केमा पर्यो सुन्नुहोस्, यो पार्टी चाहिँ केमा पर्यो भने यो ठुटेमा पर्यो।
भनेको के हो त्यो?
ठुटे भने कस्तो भने त्यो गाउँतिर पहिला हामी बाख्रा चराउन जाँदा देख्थ्यो नि, त्यो ठुटो अलिकति हुर्किने बित्तिकै बाख्राले घाँस खाइदिन्छ, हुर्किन पाउँदैन, जरा फेरि बलियो भएर बसिया हुन्छ। त्यो जति हल्लाउनुहोस्, उखाड्न खोज्नुहोस्, उखाड्दा पनि उखाडिँदैन, पलाउने बित्तिकै बाख्राले खाइदिन्छ, हुर्किन पाउँदैन।
त्यो पलाउन नि पाउन्न।
त्यस्तो ठुटे बिरुवाहरू हुन्छन् बाख्रा चराइराखेका मान्छेहरूले, गाई भैँसी चराउने, तपाईँ हामी त त्यो ब्याकग्राउन्डबाट आएको भने त्यो देखा हुन्छ।
होइन, मलाई थाहा छ।
मलाई यो राप्रपा चाहिँ ठ्याक्कै त्यो ठुटे बिरुवा जस्तो लाग्छ। जरा बलियो छ तर यसलाई सुरक्षित राखेर एउटा विशाल वृक्ष कसरी बनाउने भनेर यसको नेतृत्ववर्गले कहिले गम्भीरतापूर्वक सोचेको जस्तो मलाई फिल हुँदैन। तर जहिले यसको चाहिँ कस्तो छ भने सिचुएसन अलिकति फेभरमा आयो भने 6-7 लाख भोट पुग्ने, सिचुएसन अलिकति क्रिटिकल भयो भने थ्रेसहोल्ड चाहिँ कटाउने। यो 74को इलेक्सनमा पार्टी 3 टुक्रा भयो नि, कमल थापा एउटा राप्रपा, राणा एउटा राप्रपा, लोहनी एउटा राप्रपा भयो नि, तिनवटा राप्रपा भयो नि। त्यो तिनवटा राप्रपाले पाएको समानुपातिक भोट त्यो बेला 74मा पनि 3,12,000 आसपास छ तिनटैको जोड्दाखेरि के, अहिले 3,30,000 छ। भनेपछि विषम परिस्थितिमा पनि यसको जरो चाहिँ रहिरहन्छ। त्यो बेला पनि राष्ट्रिय पार्टी बन्थ्यो, त्यो बेला 3 टुक्रा भएको हुनाले राष्ट्रिय पार्टी नबने हो, नत्र 3,12,000
70मा त कमल थापाले 25 सिटै जिते हुन् नि।
दुइटै राप्रपा त 37 सिट हो होइन। होइन मैले भने 74, मैले यो पार्टीको यो ठुटे पार्टी किन भनेको, मैले ठुटे बिरुवा जस्तो पार्टी किन भनेको भन्दा यसको जराको बारेमा म तपाईँलाई बताउँदैछु कि 74मा केपी ओली राष्ट्रवादको हुइम आयो होइन त, देशैभरि केपी ओलीको राष्ट्रवाद हाबी थियो नि त, त्यो
काङ्ग्रेस त्यति बेला पनि 23 सिटमा खुम्चेको थियो।
काङ्ग्रेस पनि खुम्चियो। त्यस्तो विषम परिस्थितिमा राप्रपा फुटेर 3 टुक्रा भयो। कमल थापापट्टिबाट राजेन्द्र लिङ्गदेनले जितेर एक्लो राप्रपाको सांसद बनेर जानुभयो होइन। त्यो 3 टुक्रा नभइदिएको भए त्यतिखेर पनि यो पार्टी 4-5वटा सिटको पार्टी हुन्थ्यो, किनभने 3,12,000 भोट भनेको त्यो बेलामा थ्रेसहोल्ड कटाउनुको लागि पर्याप्त भोट। अब अहिले रास्वपाको हुइम चल्यो, रास्वपाको हुइम चलिराख्दाखेरि पार्टी नटुक्रेको भएर पार्टीको चाहिँ त्यो जराको रूपमा बसेको भोट चाहिँ एउटै बक्सामा खनिन पाएको हुनाले 3,30,000 भोट आएको, नफुटेको हुनाले है, फाइदा यो भयो यसपालि होइन। त्यही भएर यो भनेको मैले त्यही कारण मैले भनेको यो ठुटे बिरुवा जस्तो पार्टी हो, यो जरा चाहिँ बलियो गरेर बसेको छ तर माथि उम्रिन पाउँदैन, अलिकति उम्रिन पाए कि खाइदिइहाल्छन् होइन। त्यही भएर यसलाई जोगाएर एउटा विशाल वृक्षको रूपमा यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, एउटा विशाल वृक्ष बनाउनुपर्छ भन्ने खालको सोच विचार रणनीति चाहिँ नेतृत्ववर्गमा छैन कि जस्तो मलाई लाग्यो।
अब तपाईँले अघि एउटा गम्भीर कुरा के गर्नुभयो भने कि सङ्गठन हुनु पर्यो कि पागल हुने जनलहर हुनु पर्यो भन्नुभयो।
अब
यो दुइटै कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा देखिएन। न सङ्गठन बलियो छ, न पागल हुने जनलहर छ।
त्यो दुइटै भए भए त ठुटे बिरुवाको रूपमा पार्टी बस्ने नै थिएन।
हो, त्यो किन हुन सक्दैन? जस्तो एजेन्डाको हिसाबले कुरा गर्ने हो भने राप्रपाको एजेन्डा अरूभन्दा पृथक छ, किनभने सबै गणतन्त्रवादी छन्, सबै सङ्घीयतावादी छन्, सबै धर्मनिरपेक्षतावादी छन्। अनि नेपाली जनताको जनमत चाहिँ सङ्घीयता विरोधी छ, गणतन्त्र विरोधी छ, धर्मनिरपेक्षता विरोधी छ। किन छ यसको उदाहरण भने जब राज संस्था गएको यो 17-18 वर्षका दरमियान मान्छेहरू राज संस्थाको पक्षमा खुलेर आए। अहिले राजा ज्ञानेन्द्र, मैले अघि पृष्ठभूमिमा भने कि पोखराबाट काठमाडौँ आउँदा पनि हजारौँ मान्छे सडक छोपिने गरी आउँछन्, झापाबाट काठमाडौँ आउँदा पनि हजारौँ मान्छे सडक छोपिने गरी आउँछन्, गणतन्त्रलाई दुत्कारेर गाली गर्छन्। मत आउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको 4% आउँछ, त्यही गणतन्त्र मान्ने, धर्मनिरपेक्षता मान्ने, सङ्घीयता मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको 51% आउँछ। यो के भएको?
यसपालि त 4% पनि होइन नि, तपाईँले त पोइन्ट केही बढाइदिनु भयो, 4% छैन नि,
यो पुगेको छैन? ल ठिक छ, 3 पोइन्ट
3.3 दशमलव केही प्रतिशत, 4% पुगेको छैन।
ल केही प्रतिशत त्यत्रो एजेन्डा बोकेको छ, पृथक एजेन्डा बोकेको छ, देशको माटो बोकेको छ, राष्ट्रियता बोकेको छ, तर भोट 4% आउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको 51% भोट आउँछ।
यसलाई दुई फ्याकमा राखेर हेर्न पर्यो। एउटा के हेर्न पर्यो भने राजा चाहने जति सबै राप्रपाको कार्यकर्ता मतदाता शुभेच्छुक होइन, यो कुरा बुझ्नु पर्यो। राप्रपाले प्रष्ट रूपले के बुझ्नुपर्छ, जति यो देशमा राजा मन पराउनेहरू छन् सबैले राप्रपालाई मन पराउँछन् भन्ने छैन, राजा मन पराउने जति सबैको भोट राप्रपालाई नै आउँछ भन्ने छैन। यो हामी भ्रममै हुन्छौँ कि यसपालि मेरो भ्रम चाहिँ चिरिएको छ। गएको 79को इलेक्सनमा 5,88,000 भोट आउँदा मलाई मतदातासँग रिस उठेको थियो, जम्मा 5,88,000 भोट दिने यो कस्तो हिन्दू समाज हो भनेर म पब्लिकलाई गाली गर्दै थिएँ। अहिले जब मैले आफू ग्राउन्डमा गएँ, मान्छेहरूसँग इन्ट्रेक्सन गरेँ होइन, आफ्नै पार्टी सङ्गठन पनि मैले आफै प्रत्यक्ष देखेँ र अहिले म के रियलाइज गर्दैछु भने हामी कहाँनिर भ्रममा रहेछौँ भन्ने कुरा म रियलाइज गरेँ। एउटा हामी के भ्रममा रहेछौँ भन्ने राजा चाहने जति सबैले राप्रपालाई मन पराउँछ भन्ने ठान्दा रहेछौँ, त्यो होइन। राजा मन पराउने जति सबैले हलो चुनाव चिन्हमा भोट दिन्छ भन्ठान्दा रहेछौँ, त्यो पनि होइन। राजा मन पराउने जति सबै राप्रपाको शुभेच्छुक हुन् भन्दा रहेछौँ, त्यो पनि होइन रहेछ। यो हामी पहिला छुट्याउनु पर्ने भयो। दोस्रो कुरा, राज संस्था चाहिन्छ भनेर खुलेरै राज संस्थाको वकालत गर्ने जति पनि गैर राजनीतिक सङ्गठनहरू छन् नि, राजनीति नगर्ने हिसाबले खुलेका सङ्गठनहरू छन् नि, ती सबै पनि राप्रपासँग मित्रवत सम्बन्ध छैन।
जो राजा चाहिन्छ भन्नेहरू
चाहिन्छ चाहिन्छ भनेर खुलेर आउनेहरू, साङ्गठनिक रूपले खुलेर आउने,
उनीहरू राप्रपा हारोस् भन्ने चाहने रहेछन् कि राप्रपाले जितोस् भन्ने चाहने रहेछन्?
यसपालि चाहिँ हारोस् भन्ने चाहना राखेको मुखरै भयो, व्यक्तै भयो।
जस्तो
सबैले त्यही प्रकारको हुइम चलाए, नो भोटको कुरा आयो, राप्रपालाई भोट दिनु हुँदैन होइन।
राजावादी नै राप्रपा विरोधी रहेछन्।
राप्रपाले चाहिँ राजाको एजेन्डालाई भोट माग्ने एउटा चाहिँ भाँडोको रूपमा प्रयोग गरिरहेको छ, एजेन्डाको रूपमा प्रयोग गरिरहेछ भन्ने कुरा आयो। तर यहाँनिर हामी अर्को कुरा के ख्याल राखौँ भने, मैले भने नि राजा मन पराउने समग्र मान्छे राप्रपाको शुभेच्छुक पनि होइन, मतदाता पनि होइन, कार्यकर्ता पनि होइन, यो बुझ्नु पर्यो एउटा कुरा। दोस्रो कुरा के बुझ्नु पर्यो त भन्दा त्यो भिड हो, फेरि अहिले मैले भनेको चाहिँ भिड हो। दोस्रो सङ्गठनको कुरा, राज संस्था चाहिन्छ भनेर साङ्गठनिक रूपले सक्रिय रहेका सबैसँग राप्रपाको मित्रवत सम्बन्ध छैन र ती सबै राप्रपालाई नै भोट दिनेवाला हुन् अथवा ती सबै राप्रपाको लागि भोट माग्नेवाला सङ्गठन हुन् भनेर बुझ्नु भएन। राजा चाहने भिड पनि, पब्लिक पनि समग्र राप्रपा होइनन्। राजा चाहने गैर राजनीतिक सङ्गठन पनि सबै राप्रपाका मित्र अथवा के भन्छ यो सहयात्री सङ्गठन होइन है। त्यो कारणले के हुन्छ त भन्दा राजाको वेलकमका लागि उपस्थित सडकको भिडलाई हेरेर राप्रपाको मत अनुमान गर्ने कुरा चाहिँ गलत हो। त्यसले भ्रममा पारिदिन्छ, त्यसले राजनीति गरिराखेको पार्टीलाई भ्रममा पारिदिन्छ। राजनीति नै नगर्नेलाई त सरोकार भएन, राजनीति गरिराखेकोलाई भ्रममा पार्छ। यो भ्रमबाट बाहिर निस्किन पर्यो। त्यसरी नै हिन्दू राष्ट्रको कुरा पनि रहेछ। हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छे धेरै छन्, तर ती जति पनि हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरू छन्, के ती सबैका सबै राप्रपाको मतदाता हो त भन्दा होइन, राप्रपाको शुभेच्छुक हो त भन्दा होइन, राप्रपाको कार्यकर्ता हो त भन्दा होइन। ऊ हिन्दू राष्ट्र चाहन्छ तर ऊ राप्रपा होइन, राप्रपालाई फेभर गर्ने मान्छे पनि होइन। यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस् है। र अर्को कुरो, यो पार्टीको किन हाइट बढ्दैन,
किन त्यो पलाउन पाउँदैन
किन पलाउन पाउँदैन भन्दाखेरि यो पार्टीभित्र राजनीति गरिरहेका मान्छेहरूमा मैले एक खालको मनोत्रास फिल गर्छु कि जब म यस्तो कुरा गर्छु उनीहरूसँग।
भनेको राप्रपाभित्र
के खालको त्रास छ भने अहिले भएकै मान्छे पनि हटाइदिने हो भने हामी झन् कमजोर हुन्छौँ भन्ने प्रकारको, के जे जस्तो छ त्यसैबाट काम चलाउनुपर्छ भन्ने प्रकारको छ। ओ जे जस्तो छ त्यसैबाट काम चलाउनुपर्छ, त्यो पनि फिल्टर गर्नतिर लाग्यौँ र नयाँ मान्छे ल्याउने चक्करमा फस्यौँ भने हामी झन् कमजोर हुन्छौँ भन्ने प्रकारको जुन त्रास छ, यो जो लघुताभास छ, जो 3 लाख भोटको मोहमा अल्झेको छ नि, यो 3 लाख भोटको मोहमा अल्झेर बसेपछि भोट पनि त 3 लाख आउँछ त।
लघुतावास एक प्रकारको।
10 लाख भोटको तपाईँले सपना देखेर रणनीति बनाएर काम गर्नुभयो, मान्छे खोज्नुभयो भने पनि तपाईँले 10 लाख भोट पाउनुहुन्छ।
जस्तो अघि तपाईँले एउटा निर्मम समीक्षा गर्नुभयो के, तपाईँले भन्नुभयो के भने राजावादी भनिएका सबै राप्रपा होइनन्, हिन्दूवादी भनिएका सबै राप्रपा होइनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलभूत सिद्धान्त नै राज संस्था, हिन्दू राष्ट्र र संहिता विरोधी होइन। तपाईँहरूको मूल सिद्धान्त, एजेन्डा, तपाईँहरूको आफ्नो कलर रङ भनेकै त्यही हो नि। त्यो आफ्नो कलर आफ्नो रङमा त्यस्तै विचार राख्ने मान्छेहरूलाई किन समाहित गर्न सकेन राष्ट्रिय प्रजातन्त्र पार्टीले? र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको त्यो मुद्दा मिल्दा मिल्दै पनि त्यो जमात जो राजावादी भनिएको जमात छ त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्नुपर्छ, हामीसँग मुद्दा मिल्छ, हामीसँग गोत्र मिल्छ, हामीसँग थर मिल्छ, हामीसँग कास्ट मिल्छ, पानी चल्छ, सबै मिल्छ भन्ने, तर राप्रपाले हार्दा चाहिँ दीपावली मनाउने, राप्रपाको जितमा आफ्नो खुसी नदेख्ने, न राप्रपाले उनीहरूको अपनत्व लिन सक्ने, न उनीहरू राप्रपाको जितमा खुसी हुन सक्ने, यो स्थिति किन बन्यो? यो कसको कारणले बन्यो? नेतृत्वले किन चिर्न सकेन? तपाईँहरू जस्ता जो राप्रपालाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ, मुद्दालाई माया गर्नुहुन्छ, तपाईँहरूले किन यो गर्न सक्नु भएन? कहाँनिर छ कमजोरी, कहाँनिर छ त्रुटि?
सबैले यही भन्छ कि ए को हो त्यो राप्रपालाई भन्छ कि किन लिएन स्वामित्व, किन गरेन, किन पहलकदमी भएन भन्छ कि।
हो,
ए राप्रपा मात्रैको जागिर हो र भने
त्यही मात्र त छ त राजावादी हिन्दूवादी पार्टी त, त्यो बाहेक अर्को पार्टी छैन।
त्यो ल त्यो त्यो सुन्नु होइन, सुन्नु न, त्यसलाई तपाईँले राज संस्था ल्याउने पार्टीको रूपमा स्वीकार गर्नु भएको छ भनेर पनि त प्रश्न आउला नि त। अनि यसले राजा ल्याउँदैन पनि भन्ने, होइन, राजाको एजेन्डा बेचेर खान्छन् पनि भन्ने, गाली गर्ने, होइन, गाली गर्ने, चुनावको बेला यसलाई भोट दिनु हुँदैन भन्ने क्याम्पेन पनि चलाउने, अनि फेरि आफै के भन्ने भन्दा यसले हामीहरूसँग वार्तै गरेन, छलफलै गरेन।
राजा बेचेर खायो, हिन्दू गाई बेचेर खायो, हिन्दू धर्म बेचेर खायो पनि भन्ने
ल छलफल गरेन रे, वार्ता गरेन रे, उसको कमजोरीको कुरा हो। तर एजेन्डा कमजोर बनाउन, राप्रपाको रिसले एजेन्डा कमजोर बनाउन त अरू राजावादी सङ्गठन पनि त दोषी छन् नि। अहिलेको चुनावमा मैले चुनावमा जाँदाखेरि पनि भनेको थिएँ, यो एक प्रकारले जनमत जस्तो हो। यतिखेर राज संस्था र हिन्दू राष्ट्रको पक्षमा मतदान देखिनु भनेको, जनसमर्थन देखिनु भनेको काङ्ग्रेस एमाले अथवा राजसपालाई पनि राज संस्था र हिन्दू राष्ट्रको बाटोमा डोर्याउन सजिलो हुनु हो, एउटा रणनीतिक जित हुनसक्छ है यो भनेर मैले भनेको थिएँ। हेर्नुहोस् है, म अहिले पनि त्यही कुरा भन्छु, या तपाईँ सडकबाट व्यवस्था पल्टाउने ल्याकत राख्नुहोस् या तपाईँ सदनबाट व्यवस्था पल्टाउने ल्याकत बनाउनुहोस्।
सदनबाट त सम्भव हुँदो रहेछ नि त,
मैले त्यही होइन, म भन्दैछु, म हिजो पनि प्रश्न थिएँ, आज पनि प्रश्न छु। सडकबाट व्यवस्था पल्टाउने नसक्ने कुनै माइकालालले सक्दैनन्, ढुक्क हुनुहोस्, देखिन्छ, अझ पनि देखिन्छ, सक्दैनन्, जसले जतिसुकै कराओस् सक्दैन।
देखिहाल्यो नि।
सदन सजिलो हो क्या बाटो, सदनको बाटो सजिलो सडकको तुलनामा, होइन? सदनको बाटो प्रयोग गराउन त भन्दाखेरि त्यसलाई किन भोट दिने, त्यसलाई किन बलियो बनाउने भन्ने बुझाइ छ। अनि तपाईँ सडकमा पनि तपाईँको कन्ट्रोल छैन, सदनमा पनि तपाईँ कन्ट्रोल छैन, तपाईँ कुरा गर्दै हुनुहुन्छ राज संस्था फर्काउने, कसरी सम्भव हुन्छ त? यहाँ हुनुपर्ने के हो नि त, दुराग्रह र पूर्वाग्रहबाट माथि उठ्नुपर्ने हो क्या खासमा। र राजनीतिक मोर्चा तपाईँहरू सम्हाल्नुहोस्, सदनको मोर्चा तपाईँहरू सम्हाल्नुहोस्, सडकको मोर्चा हामी सम्हाल्छौँ, सहकार्य गरौँ भनेर यो त दुइटैले सँगसँगै हिँड्नुपर्ने हो नि। हलो जोत्नलाई एउटा गोरु नारेर एकातिर चाहिँ जुवामा नार्ने, अर्कोतिर हलो न,
तर कम्तीमा 47 सालमा स्थापित भएको पार्टी राप्रपा जति पुरानो राज संस्था मान्ने पार्टी, हिन्दू राष्ट्र मान्ने पार्टी त अर्को छैन।
त्यो 47 सुन्नुहोस् न,
तर इनिसिएसन त ठुलो शक्तिले अथवा 77 जिल्लामा सङ्गठन भएको त राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँले भनेका राजावादी भनेका ती झुन्डहरू त 77 जिल्लामा छैनन्। ती झुन्डहरूलाई अपनत्व गराएर अथवा नेतृत्व लिएर काबिलता प्रस्तुत गर्नुपर्ने त त्यहाँ थियो नि त राप्रपाको नेतृत्व।
होइन, त्यसको लागि त राज संस्थाको एजेन्डा बोकेर हिँडेको गैर राजनीतिक सङ्गठनहरूले राप्रपालाई यो एजेन्डाको ठुलो शक्ति मान्न पनि त पर्यो नि।
तर हेर्नुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि लाग्ने आरोपहरू 70 सालमा कमल थापाले 25 सिट ल्याए, गाई बेचेर खाए, समानुपातिक सांसदहरू बेचे भनेर अहिलेसम्म पनि केही मान्छेहरू हामीसँग अन्तर्वार्तामा भन्नुहुन्छ। अब त्यही एकजना त्यो धुम्बराईको पार्टी कार्यालय के राज भण्डारी रे तपाईँहरूले, बिल विकास राज भण्डारी, चुनाव सकिए लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले उहाँलाई निष्कासन गर्नुभएको छ।
बिल विकास राज।
उहाँ समानुपातिक संसदको लोभमा कमल थापालाई पार्टी कार्यालय दिनुभयो भनेर आरोप खेपिराख्नु भएको छ अहिलेसम्म, उहाँलाई पार्टीबाट निकालियो। अर्का सुरेश आचार्य हुनुहुन्छ केन्द्रीय सदस्य, उहाँलाई चुनाव लगत्तै पार्टीबाट निकालिएको छ है।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा समानुपातिक बेचिन्छ भन्ने आरोप अहिलेको होइन, गत 79 को निर्वाचनमा पनि यो आरोप लाग्यो। अहिले पनि एउटा परिवारको क्लब जस्तो बनाइएको छ कि जसले बढी पैसा खर्च गर्यो, कोहीले प्रेमिका बनाउला, कोहीले श्रीमती बनाउला, कोहीले बुहारी बनाउला, कोहीले छोरी बनाउला, कोही एक नम्बरमा आफै वरिष्ठ नेता बस्ला। राप्रपा त यस्तो हो नि त। त्यही चारवटा सिट पाएको छ अहिले, त्यहाँ पनि अनेक आरोप छ, शक्ति भएका मान्छेहरू, पैसा भएका मान्छेहरू सांसद भए भन्ने आरोप छ। अनि कसरी चाहिँ मान्छे जोडिन आउँछ त सर राप्रपामा भन्नु त? आरोपै आरोप छ।
यो 47 सालदेखिको पार्टीका धेरैजसो नेता कार्यकर्ता पलायन भएर अन्त अन्त गइसके, कोही काङ्ग्रेस भइसके, कोही एमाले भइसके, कोही यसैपालि राजसभा पनि भइसके, होइन, कोही बिति पनि सके, कोही गैर राजनैतिक सङ्गठन खोलेर बसेका छन्। राज संस्था चाहिँ हामी आन्दोलन गरेर ल्याउँछौँ भनेर त्यता लागेका छन्। ती सबै हुन् राप्रपा हुन्। त्यही भएर हिजो उनीहरू किन राप्रपामा थिए र आज किन उनीहरू राप्रपा विरोधी भए, त्यसको चाहिँ जस्टिफिकेसन मबाट हुँदैन, प्रमाणीकरण पनि मैले गर्न सक्दिनँ, पुष्टि पनि मैले गर्न सक्दिनँ, होइन। तर मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको मेम्बरसिप लिनुभन्दा अगाडिदेखिका राप्रपाहरू आज राप्रपाको खेदो खन्दै हिँड्छन्। त्यो नेतृत्वसँगको चाहिँ असन्तुष्टि हो कि अथवा तपाईँले भने जस्तो अब कुन चाहिँ के पाउनु पर्ने थियो नपाएर हो कि, होइन, अथवा नेतृत्वले नै गलत क्रियाकलाप गरेर चित्त बुझेन कि, त्यो उनीहरूले जान्ने कुरा हो। मैले चाहिँ के भनेको भन्दा तपाईँलाई राप्रपाले चाहिँ पहल कदमी लिनपर्छ भन्नेहरूले राप्रपालाई यो एजेन्डाको मूल शक्तिको रूपमा स्वीकार्छन् कि स्वीकार्दैनन् त पहिला, किनभने मूल शक्तिको रूपमा स्वीकार्यो भनेन उसले पहल कदमी लिनु पर्थ्यो भन्ने कुरा पनि आउँछ त। मूल शक्तिको रूपमा पनि नस्वीकार्ने, होइन, आलोचना बाहेक केही पनि नगरिदिने, कमजोर बनाउने बाहेक कुनै क्रियाकलापमा सक्रिय नहुने, अनि फेरि आफै के भन्दै हिँड्ने त भन्दा उसले पहल कदमी किन लिएन भन्दै हिँड्ने। तर यहाँ त्यो राप्रपा भन्ने सङ्गठनलाई, संस्थालाई, पार्टीलाई ठुङ्गेर बस्नुभन्दा पनि त्यसलाई जिरोमा ढालिदिए हुन्छ क्या, त्यसलाई जिरो सिद्धिदिए हुन्छ। त्यो सिद्धिने कसरी हो, म आइडिया बताउँछु। त्यो सिद्धिने कसरी हो भन्दा त्यसले समातेको एजेन्डा समातेर अर्को राजनीतिक दल खोल्नुहोस्, सडक सङ्घर्ष चर्काउनुहोस्। राप्रपाले आन्दोलन बिगार्यो भन्छन् नि, आन्दोलन गर्न सकेन पनि भन्छन्, होइन।
एउटा खुट्टा गणतन्त्रमा, एउटा खुट्टा राज संस्थामा राखेर द्वैत चरित्र देखायो भन्छ।
सबभन्दा द्वैत चरित्र हो यो। द्वैत चरित्र बोकेको राप्रपाको सबभन्दा राम्रो उपचार के हो त भन्दा यसलाई तपाईँ पुरै निषेध गर्नुहोस्, यता हेर्दै नहेर्नुहोस्, तपाईँ नयाँ शक्ति निर्माण गरेर लागि पर्नुहोस्।
यस्तै पार्टी अर्को खोलिदियो, अर्को खोलौँ, कसैले रोकेको छैन त।
कसले रोकेको छ? सडक कब्जा गर्नुहोस्, आयो त होइन, सडक कब्जा गर्नुहोस्, सदन कब्जा गर्नुहोस्, गाउँ गाउँ पस्नुहोस्, घर घर पस्नुहोस्, नारायणहिटी सफा गर्नुहोस्, कसले रोकेको छ र?
त्यो काङ्ग्रेसको विकल्प बनेर रासोपा आयो त, त्यो पनि नगर्ने।
त्यो सबैसँग के हो भने सबैसँग बहानाहरू मात्रै हुन्। किन एक ठाउँमा आउँदैनन् भन्दा सबैका आफ्ना आफ्ना स्वार्थ छन्। कसैलाई पसल चलाउने स्वार्थ छ, कसैलाई पदको स्वार्थ छ, कसैलाई लोकप्रियताको स्वार्थ छ, कसैलाई व्यक्तिगत त्यो चाहिँ इगो छ, होइन। सबैको एजेन्डा एउटै भएर मात्रै हुँदैन नि त। त्यो एजेन्डा स्थापित गर्नको लागि त्यही प्रकारको तपाईँसँग त्यो जुनुन पनि हुनु पर्यो क्या। हो, त्यो जुनुन न राप्रपासँग छ अहिलेको दिनमा साँच्चीकै भन्ने हो भने, न गैर राप्रपावालाहरूसँग छ।
तर एउटा आरोप नि सर, अब हामीले अरू ठुला
अर्को कुरा सुन्नुहोस्, अब यो समानुपातिक सिट के गर्यो कसो गर्यो भन्ने कुरामा मैले यसपालि सुरुदेखि एउटा कुरा भनिरहेको, राम्रो मान्छे लिएर जानुहोस्, जसरी पनि लिएर जानुहोस्, किनभने यसपालि संसदको प्रतिस्पर्धा तीव्र छ। सबै भोकाएको सिंह जस्ता भएर, बाँसो जस्तो भएर त्यहाँ खनिनेवाला छन्। अनि हामी चाहिँ टुलु टुलु हेरेर बस्ने प्रकारले जानु भनेको त त्यो त झन् बर्बादीको अवस्थातिर लम्किनु हो। हामीलाई त के भयो भने तिनीहरू एक आपसमा भिडिराख्दाखेरि हाम्रो एजेन्डालाई स्ट्रङली सदनमा राख्न सक्ने मान्छे छ। आज हामीलाई ताली पड्काउने मान्छे चाहियो होइन क्या, सदनमा र सडकमा ताली पड्किने गरी बोल्ने मान्छे चाहिएको थियो त्यहाँ। उहाँहरूले के बुझ्नुभयो, के देख्नुभयो, के सुन्नुभयो, कसलाई को भन्दा बढी योग्य देख्नुभयो, त्यो उहाँहरूको कुरा हो।
तर यो मैले किन भने जस्तो काङ्ग्रेस र एमालेमा के आरोप लाग्थ्यो भने काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीमा 57 त जोडी छन् त्यहाँभित्र, नेताका श्रीमती सांसद बनेर गएका छन् समानुपातिकमा। दीक्षा पनि थियो, ठुल्ठुला नेताका श्रीमतीहरू प्राय सांसदै बनेर जाने, उनीहरूको योगदान पार्टीमा छ छैन थाहा छैन, तर जोडी सांसद हुने बडो एउटा दुखद कुरा थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी सानो पार्टी छ, जम्मा 4 सिट आएको छ अहिले, योभन्दा अगाडि कति कति थियो, 6 7 7 थियो होइन।
7 सिट थियो।
त्यति बेला पनि एकजना बिना लामा भन्ने देखिनु भएको थियो। अब कुनै व्यक्तिगत रूपमा म जान खोजे होइन, उहाँ बुद्धिमान तामाङकै आफन्त हुनुहुन्थ्यो भन्ने हामीले पढे हो। अहिले पनि सरस्वती लामा श्रीमती, उहाँको श्रीमती सांसद भएर जानुभएको छ। गत वर्ष पशुपति शमशेर राणा हुनुहुन्थ्यो 1 नम्बरमा, उहाँ जानुभयो। उहाँ जाँदा प्रकाश चन्द्र लोहनीको चित्त फाटेकै थियो खसारेबाट उहाँ जाँदा। अब अहिले बिचरा दलित कोटाबाट अमर आर्य भन्ने एकजना हुनुहुन्थ्यो दलित कोटाबाट, दलितको नामो निशान देखिएन त्यहाँ, उहाँ पर्नुहुन्छ कि भनेर हामीले पनि अपेक्षा गरेका थियौँ। एउटा कोटा उहाँको 1 नम्बरमै थियो दलित कोटाबाट। भने यस्तो किन हुन्छ भने क्या, उहाँले पैसा बुझाउन नसकेका हो कि नेताको आसपासमा गएर चाहिँ उहाँको चाहिँ गुणगान गाउन नसकेका हो कि लम्पसार पर्न नसकेका हो कि, थोरै सिट भए पनि कम्तीमा दलित समुदायबाट सम्बोधन गर्दा भए हुन्थ्यो। अनि धार्मिक समुदाय, राप्रपालाई त धार्मिक समुदाय हिन्दू राष्ट्रसँग जोडिएको पार्टी पनि भनिन्छ, एकजना पनि हिन्दू राष्ट्रसँग जोडिएको कोही पनि पुग्नु भएन त्यहाँ। अनि मुद्दा कसले उठाइदेला, कुरा कसले गर्दैला हिन्दू राष्ट्रको? जनताले त्यो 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 झन्डै 4% नपुगेको मतमा त हिन्दू राष्ट्रका लागि भनेर पनि मत त हाल्यो होला, के भयो?
त्यो के बुझ्नुहोस् भने 5को 5जना चाहिँ नि हिन्दू राष्ट्रका प्रखर योद्धा हुन्, त्यो बुझ्नुहोस्।
त्यो त बुझौँ, यो चित्त बुझाउने बाटो भयो क्या सर? त्यो फ्याउरोले अङ्गुर अमिलो छ भनेर हिँड्या जस्तो पाकेका अङ्गुर देख्दाखेरि तपाईँले त्यो भन्नुपर्ने बाध्यता होला।
अबको अब के बुझ्नुहोस् भने त्यो फ्याउरोले चाहिँ अङ्गुर खान्छ र अङ्गुर अमिलो रहने चाहिँ मिठो छ भन्छ।
तपाईँलाई न्यायोचित लाग्यो है यो?
होइन,
होइन, छातीमा हात राखेर भन्दा है सर, त्यो पार्टीको लागि बोल्नु पर्ला, पार्टी जोगाउनु पर्ला, पार्टीको विरोधमा नजानु पर्ला, अनुशासनमा बस्नु पर्ला।
मलाई सुन्नुहोस् न,
तपाईँ जतिको मान्छेले पार्टीको विरोध गरेर मात्रै हुँदैन, म बुझ्छु, तर न्यायोचित छ त्यो?
म त्यहाँभित्रको टिका लगाएको केन्द्रीय सदस्य हो, इलेक्टेड होइन, सेलेक्टेड हुँ। मलाई त्यो केन्द्रीय सदस्य पद आफैमा भारी भएको छ, म धेरै अगाडि छोडिदिन चाहन्थेँ खास भन्नुहुन्छ भने। त्यही भएर मलाई पार्टीको अनुशासनमा बस्नुपर्नेछ, मलाई नेता रिझाउनु पर्नेछ, मलाई नेताको चित्त नदुख्ने गरी बोल्नुपर्नेछ भन्ने बाध्यताहरूले म बाँधिएको छैन। एजेन्डाको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएको हो। एजेन्डा छ र एजेन्डालाई टिकाउन सकिन्छ र एजेन्डालाई स्थापित गर्न सकिन्छ भन्ने आशा रहेसम्म त्यहाँभित्र बस्ने हो। अब एजेन्डा नै यहाँबाट स्थापित हुने भएन भन्ने लाग्यो भने त जुम्राले पनि मान्छे मरेपछि जिउ छोडेर भाग्छ क्या।
बाध्यता छैन,
जुम्रा पनि त्यतिन्जेल टाँसेर बस्छ जतिन्जेल त्यसको शरीरको रगत तातो छ, रगत तातो छ, रगत सेलाएर जम्यो भने जुम्रो पनि एकातिर हिँड्छ होइन।
रगत चुस्न पाउँछ।
म त मान्छे हुँ तै पनि मलाई एजेन्डा प्यारो, पार्टी र नेता प्यारो होइन मेरो लागि। तर मैले अघि भने मेरो आफ्नो कुरो मैले प्रष्टै राखेँ हो, सामाजिक सञ्जालमा पनि राखेँ हो, नेताहरूलाई भेटेर पनि राखेँ हो। अब कतिपयले आन्तरिक कुरो प्लेटफर्ममा राख्नुपर्छ भन्छन्, प्लेटफर्म त 6 महिना पछाडि पाउने हो, 6 महिनापछि अहिले कुरा गरेर के काम होइन। कसैको चरित्र हत्या गरेको छैन, कसैलाई गाली गलौज गरेको छैन, कसैलाई अपमान गरेको छैन। पब्लिकले जुन प्रकारको अपेक्षा राखेको छ त्यो अपेक्षा अनुसारको एउटा चाहिँ नि सभ्य भाषामा आफ्नो कुरा मैले राखेको छु, ठाउँ ठाउँमा गएर भन्नुपर्ने ठाउँमा भनेको छ, सुन्नुपर्नेले सुनेका छन्। अब बुझ्ने नबुझ्ने उहाँहरूको कुरा थियो। तर मेरो अहिले पनि बुझाइ के हो भन्दा त्यो ठुटोवाला नै भएर बस्ने हो कि झाँगिने पनि हो त भन्ने कुरामा चाहिँ सोच्नु पर्यो क्या।
अब त्यसमा त तपाईँले क्रिटिसाइज मात्रै गर्ने हो कि आफ्नो पनि योगदान दिने हो त?
क्रिटिसाइजको कुरा होइन, क्रिटिसाइज यो क्रिटिसाइज होइन नि।
होइन, जस्तो पार्टीको फोरममा
मेरो अनुहार कस्तो छ, मेरो तालु खुइलिएको छ, मेरो दारी फुलेको छ, यो क्रिटिसाइज हो र? यो त यथार्थ हो नि। अब मैले मेरो यथार्थ स्वरूपको वर्णन गर्दा यसलाई आलोचना भनेर बुझ्नु भएन नि त। यो त यथार्थ स्वरूप हो। आलोचना त कमजोर पक्ष औँलाउँदाखेरि आलोचना भन्ने हो। रियल स्ट्रक्चरको बारेमा बताउँदाखेरि त्यो त वर्णन गरेको हो नि, कहाँ त्यो आलोचना हो र? म आलोचना गर्ने पक्षमा त छँदै छैन। किन आलोचना गर्नुको लागि त्यो पुरा डिटक्सिफाई गर्छु भन्यो भने आलोचना गर्ने हो।
भने सत्य यथार्थ कुरा बोल्नुभयो तपाईँले, यथार्थ बोल्दा कसैलाई आपत्ति पर्छ भने तपाईँको टाउको देखाइँदैन,
जे यथार्थ मैले भने त मेरो यहाँ तालु खुइलिएको छ होइन भने त भन्दैछु त तालु खुइलेको छ, मेरो तालु खुइलेको छ भन्दा मैले मेरो आलोचना गरे हुन्छ।
सत्य बोले हो त्यो स्वीकार्नु पर्यो
सत्य कुरा हो। दारी, मेरो दारी फुलेको छ, मैले मेरो दारी फुलेको छ भन्दा मैले मेरो आलोचना गरे कसरी हुन्छ?
भने नेतृत्वले यो स्वीकार्ने आँट चाहिँ गर्नु पर्यो।
स्वीकार्न पर्छ।
स्वीकार्ने हो भने अब जस्तो तपाईँ त
होइन, योभन्दा अगाडि पनि समानुपातिक सांसद योभन्दा 79मा पनि मैले ओपनै भने, मलाई चित्त बुझेको थिएन, मैले सार्वजनिकै बहिष्कार गरेँ। म त्यो बेला पनि भोट माग्न हिँडिनँ, अहिले पनि चित्त बुझेको छैन।
अहिले बुझिएको छ चित्त, अहिले भन्नुहोस् त। हो, अब तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताभन्दा बढी तपाईँ चाहिँ धर्मको अध्येता हो, होइन?
हो।
वैदिक सनातन धर्मको लागि तपाईँ आफै गीता बाँड्दै हिँडेको दृश्यहरू सारा जगतले देखाएको छ। तपाईँसँगै अमरजी पनि धेरै ठाउँमा म देखिरहेको छु क्या। त्यो अमरजी के हो भने दलित समुदायमा हिन्दू धर्म विरोधी बनाइएको छ कि दलितहरूलाई, दलितहरूमा विभेद, हिन्दूमा विभेद छ, दलितहरूमा विभेद गरिएको छ, दलितको धर्म हिन्दू होइन भनेर भनिएको छ नि। उहाँ आफै गेरु वस्त्र लगाएर बाँड्दै हिँडेको फोटो हामीले देखेका छौँ। त्यस्तो मान्छेलाई छुटाउँदा त्यो समुदायको चित्त दुख्दैन? एउटा अमर आर्य व्यक्तित्व हो, त्यो व्यक्तिसँग हाम्रो सरकार भयो।
होइन, मैले भने नि यो हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी हुनाले चारैजना प्रखर हिन्दू धर्मको उहाँहरू प्रवक्ता योद्धा हो, त्यसरी बुझ्नुहोस् होइन। कुन क्लस्टर परेर कुन क्लस्टर परेन भन्ने कुरा कार्य सम्पादनले निर्णय गर्ने कुरा हो कि म कार्य सम्पादन होइन नि त, म नेतृत्व पनि होइन, म कार्य सम्पादन पनि होइन, म त्यहाँभित्रको मेरो इच्छाले म भएको सक्रिय सदस्य मात्र हो। मेरो इच्छाले मैले इच्छाएर त्यहाँभित्र चाहेको पोस्ट भनेको सक्रिय सदस्य मात्रै थियो। त्योभन्दा माथिको त मैले त त्यो बोनस पाएको हो क्या, नेताहरूले माया गरेर दिएको, केन्द्रीय सदस्य बन, जबरजस्ती बनाइदिए, प्रशिक्षण विभागमा जा, जबरजस्ती छिराइदिए। मैले मागेर पाएको भनेको जम्मा सक्रिय सदस्य मात्रै हो, त्योभन्दा माथि मैले केही डिमान्ड गरेकै होइन। त्यो त मलाई दिए नेताहरूले, पार्टीले दियो मलाई त्यो चिज, बुझ्नुभयो नि। त्यही भएर को पर्नु पर्थ्यो र को पर्नु पर्थेन नेताहरूले डिसाइड गर्ने हो, कार्य सम्पादनले डिसाइड गर्ने हो। तर मेरो भनाइ के थियो त भन्दा अहिले चाहिँ अवस्था एकदमै संवेदनशील छ। सदनमा सबै भोगाएको चाहिँ बाघ जस्तो भएर ब्वाँसो जस्तो भएर खनिने प्रकारले जान्छन्, दह्रो प्रेजेन्टेसनहरू त्यहाँ हुन्छ। त्यो बेलामा हामी ताली पड्काउने हिसाबले चुपचाप बस्ने हिसाबले गयौँ भने हामी झन् कमजोर हुन्छौँ। हाम्रो यो सदनको उपस्थिति चाहिँ ताली पड्काउने खालको होइन कि ताली बजाउन बाध्य बनाउने खालको उपस्थिति हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ थियो।
यो जानुपर्छ भन्ने होइन कि ओझिलो मान्छे चाहिँ जानुपर्छ।
ओजिलो मान्छे जानु पर्यो। अब जो गए उनले ओजिलो प्रेजेन्टेसन दिन पर्यो, बोल्न जान्दैनन् सिक्न पर्यो, अध्ययन छैन गर्न पर्यो, कुन विषयमा बोल्ने हो सरसल्लाह लिन पर्यो। पार्टीले छनौट गरेर पठाएको छ, मेरो प्रेजेन्टेसन चाहिँ एकदम दमदार हुनुपर्छ, मेरो कारणले पार्टीको हाइट बढ्नुपर्छ, मेरो उपस्थितिले गर्दा राप्रपाको वाहवाही हुनुपर्छ भनेर उहाँहरूले त्यो चाहिँ अठोट लिन पर्यो। नेतृत्वले उहाँहरूलाई यति कुरामा चाहिँ सङ्कल्पित बनाउनु पर्यो।
अब अरू पार्टीमा चाहिँ शर्मनाक पराजय बेहोर्दा राजीनामाका खेतीपाती सुरु भइसक्यो। काङ्ग्रेसमा गगन थापा विशेषबाट आएका थिए, 60-65 दिन पुग्दा नपुग्दै उनले राजीनामा दिइसके। एमालेमा केपी ओलीको राजीनामा मागिएको छ, एमालेमा पनि केपी ओलीसहित सारा पदाधिकारीले शर्मनाक पराजय बेहोरेका छन्। काङ्ग्रेसमा पनि सारा पदाधिकारीले बेहोरेका छन्। राप्रपामा एकजना ज्ञानेन्द्र शाही चुनाव जितेर आएका छन्, अरू सबै अध्यक्षसहित सबैले चुनाव हार्नु भएको। तपाईँहरूले चाहिँ अध्यक्षको राजीनामा माग्ने कि नमाग्ने? पार्टी हारको जिम्मेवारी राजेन्द्र लिङ्गदेनले लिने कि नलिने?
पार्टी हारको जिम्मेवारी कसले लिने कसले नलिने भनेर भन्दा पनि यसपालि यस्तो खालको नतिजा किन आयो त, आन्तरिक र बाह्य अवस्थाहरू कमजोरीहरूको मूल्याङ्कन गर्नुपर्छ।
राजीनामा दिनु पर्दैन?
के गर्ने राजीनामा दिएर? पार्टी हारे अब राजीनामा दिएर जित्ने हो
अरू पार्टीमा त सुरु भइसक्यो त नैतिकताको कुरा, नैतिकताको कुरा
त अरूले सुरु गरे त यो राप्रपा बिग्रेको पनि त्यही कारण छ कि अर्काले जे गर्यो त्यही गर्ने, अर्काले लास्टमा टिकट बाँड्यो तपाईँ लास्टमा टिकट बाँड्ने, अर्काले पावरफुल मान्छे समानुपातिक राख्यो तपाईँ पावरफुल मान्छे समानुपातिक राख्ने, अर्काले यस्तो बोल्यो हामी त्यस्तै बोलौँ, अर्काले यस्तो गर्यो हामी त्यस्तै गरौँ, होइन? अनि आफ्नो के हो त तपाईँको विशिष्ट उपस्थिति? अब उसले राजीनामा दिए हामी पनि राजीनामा दिँदै हिँडौँ र राजीनामा दिउँ न त म पनि दिइदिन्छु, केही फरक पर्दैन।
राजीनामाले केही हुने
एकजनाले दिएर दुईजनाले दिएर होइन, समग्र पार्टीले राजीनामा दिन पर्यो।
तर तपाईँहरूको
सबै जो माथिदेखि तलसम्म जिम्मेवार पोस्टमा बसेका केन्द्रीय अध्यक्ष, उपाध्यक्ष, महामन्त्रीहरू, कोषाध्यक्षहरू, केन्द्रीय सदस्यहरू, प्रदेश अध्यक्षहरू, जिल्ला अध्यक्षहरू, नगर अध्यक्षहरू, वडा अध्यक्ष सबैले राजीनामा हान्नुपर्छ। पार्टीको मत परिणाम हेरेर राजीनामाकै लहर सुरु गर्ने हो, राजीनामाकै श्रृङ्खला सुरु गर्ने हो, राजीनामा माग्ने नै हो भने म त के भन्छु भने म पार्टी नै डिजल्भ गरिदेऊ भन्छु, माथिदेखि तलसम्म सब रिजाइन हान।
पार्टी नै डिजल्भ गरिदिए त
कामै नलाग्ने सङ्गठन लिएर के गर्नु त त्यसपछि? अनि एउटा अध्यक्षले रिजाइन हान्ने रे, बाँकी के त?
भनेपछि राप्रपा डिजल्भ गरिदिए हुन्छ।
पुरै डिजल्भ गरिदिए हुन्छ। म त यो पार्टीको नाम पनि फेर, चुनाव चिन्ह पनि फेर भन्दैछु। हलो लिएर जाऊ यार, हाँस्छ मान्छे यार, ऊ मतदाता हाँस्छ भने हलो देखेर।
किन हो?
यो आकर्षणै रहेन के अब।
खास घन्टी चिन्ह त तपाईँहरूको हुनुपर्थ्यो है, धर्मको कुरा गर्ने।
होइन, एउटा चुनाव चिन्ह कस्तो हुनुपर्ने रहेछ अहिले मैले यसो विचार गर्दैछु। हामी हो धार्मिक एजेन्डामा कुरा गरिराखेकाहरूले शङ्ख चुनाव चिन्ह भएको भए त्यो आकर्षण हुन सक्थ्यो होइन, अथवा त्रिशूल भएको भए त्यो आकर्षण हुन सक्थ्यो, अथवा गाई भएको भए सबैभन्दा राम्रो त्यो हुन सक्थ्यो।
त्रिशूल भएको भए
हेर्नुहोस् है, भएन तपाईँ मन्दिर राख्नुहोस्, अथवा तपाईँ कुनै एउटा सिम्बोल यस्तो लिनुहोस् कि जसले गजुर राख्नुहोस्, जसले तपाईँको एजेन्डालाई प्रतिनिधित्व गरोस्।
हो, गजुर राख्नुहोस्, बोलोस् क्या त्यो आफै।
अब हलो लिएर गएको छ, गाउँमा हलो जोत्ने मान्छे छैन यार, त्यो क्याम्फा ट्र्याक्टर हो कि च्याम्फा ट्र्याक्टर भन्ने त्यसले हलो जोत्छ, मान्छे हाँस्दैछन् उहाँ हलो चुनाव चिन्ह देखेर। कोही भन्छ यो भाँचिसक्यो भन्छ, कोही भन्छ गोरु छैन भन्छ, कोही भन्छ हलो जोत्ने मान्छे विदेश छ भन्छ। जब चुनाव चिन्ह मान्छे सिरियसली लिएर आएन, त्यसलाई जोक गर्दैछ भने तपाईँ भोट आउँछ भने कसरी कल्पना गर्नुहुन्छ? त्यो हलो चुनाव होइन, त्यो हलो चुनाव चिन्हलाई माया गरेर अँगालेर बसेर भनेको त पतनको बाटोमा हिँड्नु हो।
बडो गम्भीर कुरा गर्नुभयो तपाईँले।
म त आजको मैले त म चुनावमा दुईचोटि होमिसकेँ यार, मेरो अनुभव बोल्दैछ यो कुरा। जुन कार्यकर्ताले हलो चुनाव चिन्ह चाहिँ भत्काउन पाइँदैन, हटाउन पाइँदैन भने त्यसलाई चुनाव लड्न पठाइदिनुहोस् न हलो बोकाएर। अनि कार्यकर्ताको के अरे पब्लिकको प्रतिक्रिया पाएपछि आफै भन्छ यो हटाइदिउँ यो भन्छ। बरु श्रीकृष्णको चक्र राख्नुहोस्।
चुनाव चिन्हले पनि तपाईँहरूलाई अप्ठ्यारो पार्यो
अप्ठ्यारो भन्दा पनि यो चाहिँ सिरियस चुनाव चिन्ह भएन क्या, मान्छेले मजाक गर्ने चुनाव चिन्ह बन्यो यो। चुनावको बेलामा हेर्नुहोस्, नढाँटेर भन्छु, एकदम निर्मम रूपले भन्छु, सबभन्दा बढी मजाक उड्ने चुनाव चिन्हहरू एउटा राप्रपाको हलो, अर्को एमएनओको भाले। त्यो भाले बोकेर जाने बिचराहरू पनि यो भाले त काटेर खाने हो भन्छन् मान्छेहरूले, जिस्काएरै हत्तु बनाउँछ क्या, जिस्काएर हत्तु बनाउँछन्। हलो चुनाव चिन्ह पनि त्यो जिस्काएर हत्तु बनाउँछ। तपाईँको एजेन्डा सुन्न फुर्सदै छैन, जिस्किँदैमा टाइम बित्छ। अब हलो चलाउने मान्छे घरमै छैन, विदेशमा छ भन्ने मान्छेलाई तपाईँ के भनेर सम्झाउँदै बस्ने ल भन्नुहोस्?
होइन? अब हलो सबको गर्छ भलो भन्ने पनि सुनेको थिएँ होइन,
होइन, भन्न त भनेको थियो, भलो त भएन त, मजाक बन्यो। त्यो समय सापेक्ष।
तर कस्तो मिल्दो रहेछ भनेपछि तपाईँहरूको पार्टीको नाम र तपाईँहरूको पार्टीको सिद्धान्त अनुसार त घन्टीभन्दा उपयुक्त अर्को देखिएन कि
अब घन्टी त हाम्रो होइन,
होइन? पार्टीको नाम अनुसार त त्यो ठिक थियो।
एजेन्डा अनुसारको मैले त्यही भएर भने तुलसीको माला हुन्छ कि रुद्राक्षको माला हुन्छ कि होइन, केही एउटा चिज जुन चिजले मान्छेलाई के गरोस् भन्दाखेरि आकर्षण पैदा गरोस् र त्यो चुनाव चिन्ह हेरेर भोट दिन मन लागोस्, त्यो हुन पर्यो क्या।
अब सोध्नुपर्ने बेला चाहिँ आयो।
अब यो कसले हलो बोकेका थिए त्यही भएर हामीले पनि बोक्नुपर्छ भन्दाखेरि त अब मैले भने नि, कोही भन्छ अब यार हलो जोत्ने मान्छे घरमा छैनन्, विदेश गइसके, हामी त हलो जोत्न जान्दैनौँ भन्छ। कोही भन्छ हलो जोत्न त मन थियो, गोरु छैन, बिना गोरु हलो कसरी जोत्ने भन्छ। कोही भन्छ हलोको खै फाली भाँचिसक्यो भन्छ।
मलाई त हँसाएर मार्नु भएर आज तपाईँले।
यो रियालिटी हो क्या। तपाईँले मेरो कुरा तपाईँलाई विश्वास लाग्दैन भने
अब विश्वास लागेको कि भित्रै छोएर हाँसिरहेको छु यहाँ।
163 जना चुनाव लडेका यसपालि 2 जना भएनन् 165मा। 163वटा उम्मेदवारको तपाईँले अनुभव सोध्नुहोस्।
हलोमा उनीहरूको गुनासो छ।
हलो चुनाव चिन्ह लिएर जाँदा अहिले मैले बोलेको कुरा जनताले प्रतिक्रिया दिएको रहेनछ भने भन्नुहोला।
अब तपाईँको विषयमा कुरा गरौँ। तपाईँ त तनहुँमा पनि धेरै बाँड्नुभयो गीता, अब त्यहाँ धार्मिक धामहरू पनि त्यतै छन्, सबै जोडिएको छ। त्यो हामीलाई आशा थियो क्या एउटा धार्मिक व्यक्तित्व, राप्रपाको नेता मात्रै होइन, तपाईँ एउटा धार्मिक व्यक्तित्व हो, तपाईँ साझा व्यक्तित्व पनि हुनुहुन्थ्यो सबैको जस्तो लाग्थ्यो। बैतडीको मान्छे तनहुँ रोज्नुभयो, कतिले चिने चिनेनन् तपाईँलाई होइन, एजेन्डाको हिसाबले चिने होला नि, तपाईँको भूमिको हिसाबले तनहुँ थिएन, किन तपाईँ तनहुँ रोज्नु भएको त?
थिएन, यो काकताली परेको हो है। अनि त्यसपछि एउटा सौभाग्य के भन्दा व्यास जन्म क्षेत्र, देवघाटको क्षेत्र भन्ने कुरा भयो।
हजुर
त्यसो हुँदाखेरि जाउँ न त भन्ने कुरा थियो। एउटा चाहिँ पब्लिकमा कतिको छ त त्यहाँ रेस्पोन्स के आउँछ त भन्ने कुरा पनि हेर्न मन लागिरहेको थियो। यो बाहिरबाट चुनावको माहौल र भित्रबाट चुनावको माहौल धेरै फरक हुन्छ। हेर्नुहोस्, प्रचार प्रसारको हिसाबले हेर्ने हो भने त मलाई लाग्छ राप्रपाका उम्मेदवारहरूमध्ये सबभन्दा बढी मेरै प्रचार भएको थियो होला होइन।
हो, अरू त चिन्दै चिन्दैन यहाँ को कहाँ उठाएको थियो।
व्यापक
एउटा ज्ञानेन्द्र साई चिन्ने हो, एउटा राजेन्द्र लिङ्गदेन चिन्ने हो।
उहाँहरू त स्थापित, उहाँहरू स्थापित र अघिल्लो सदनमा गएको नेताहरू हो मैले जुन नयाँ उठेका हाम्रा थिए अथवा पहिला पनि उठिराखेकाहरू थिए, तिनीहरू मध्येको सबभन्दा बढी चर्चा मेरो भयो होला। भित्र राप्रपा अथवा बाहिर चाहिँ गैर राप्रपाहरू जो पनि थिए एउटा सद्भाव राख्ने। मलाई के लाग्छ भने म उम्मेदवारहरूमध्ये कम आलोचना भएको, कम गाली खाएको, बढी सद्भाव पाएको, भोट नपाए पनि हारेर पनि सद्भाव पाएको मान्छे म हो। अरू हारेकोमा मजाक उडाउँछन्, म हारेकोमा तनहुँ क्षेत्र नम्बर 1 का मतदातालाई गाली गरेका छन् मान्छेहरूले, होइन? त बाहिरको सिन र भित्रको सिन फरक हुन्छ। भित्र के हुँदो रहेछ, जब तपाईँ ग्राउन्डमा जानुहुन्छ, भित्र गइसकेपछि के हुन्छ, एउटा त कुन पार्टीको लहर चल्दैछ त्यसले पनि मान्छेमा प्रभाव पर्छ। त्यो क्षेत्रमा जाने बित्तिकै, त्यही भएर मैले अघि भने कि भएभरको राजा चाहिन्छ भन्ने जति सबै राप्रपाको मतदाता र कार्यकर्ता होइन। किन भनेको त भन्दा, किन त्यहाँ जाँदा तपाईँ माओवादी पनि भेट्नुहुन्छ जसले राजा चाहिन्छ भन्छ, तर चुनाव चिन्ह उसको तारा हो, हलो होइन। काङ्ग्रेस पनि भेट्नुहुन्छ, राजा चाहिन्छ भन्छ, तर उसको चुनाव चिन्ह रुख हो। एमाले पनि भेट्नुहुन्छ, तर उसको चुनाव चिन्ह सूर्य हो। रासोपामै बसेका मान्छे पनि भेट्नुहुन्छ जसले राजा चाहिन्छ देशमा भन्छ, तर उसको चुनाव चिन्ह घन्टी हो। हिन्दू राष्ट्रको मामिलामा पनि त्यही हो। सङ्घीयता खारेजीको कुरो पनि त्यही हो। ए सङ्घीयता त घाँडो भयो भन्छ मान्छेले, तर उसले सङ्घीयता घाँडो भयो भन्दैमा हामी के बुझ्छौँ भन्दा त्यो त हामीलाई भोट दिने मान्छे होइन, हाम्रो विचार मन पराएको उसले भोट दिने चुनाव चिन्ह अर्कै छ, त्यो कुराले मानिराख्छ। त्यही भएर हुइम कसको चल्या छ त्यसले मानिराख्यो। एजेन्डा हामीसँग सहमत छ भन्दैमा मतदाता हाम्रै हो भन्ने भुल गर्नु हुँदैन, मतदाता ऊ अरू कसैको हुनसक्छ। र तेस्रो कुरा के हुन्छ भन्दा पैसाको चलखेल व्यापक हुन्छ। हेर्नुहोस्, अब हामी कस्तो पर्यो त भन्दा म त कस्तो, मैले त इमान्दारीपूर्वक चुनावको बिचमा पनि भने हो, चुनावको अगाडि पनि भने हो, कसैलाई रक्सी खुवाएर मलाई भोट चाहिँदैन, बरु मलाई हराइदेऊ, कसैलाई मासु खुवाएर भोट चाहिँदैन, हराइदेऊ मलाई, कहीँ पैसा बाँडेर भोट लिनु छैन, हराइदेऊ मलाई भनेर मैले प्रष्टै भने हो। कहीँ कसैलाई मासु भात खुवाउने काम गरिएन, रक्सी खुवाउने काम गरिएन, कसैलाई पैसा बाँड्ने काम गरिएन। यति तिनवटा कुरा म जुनसुकै ठाउँमा गएर जहाँ गएर पनि कबोल गर्न सक्छु। र त्यो निर्वाचन क्षेत्रभित्रबाट कसैले पनि भन्न सक्दैन यसले हामीलाई भोटका लागि रक्सी खुवायो, मासु खुवायो, पैसा बाँड्यो भन्न सक्दैन। हेर्नु है। अनि अर्को चाहिँ कस्तो हुँदो रहेछ भने एउटा पार्टीको उम्मेदवारले अर्को पार्टीको मतदाता चोर्ने श्रृङ्खला पनि चल्दो रहेछ क्या। तिम्रो हार्ने हो, त्यो हार्नेलाई दिएर के गर्नु, मलाई देऊ म जित्छु भन्दो रहेछ। लास्ट टाइम बिचरा जित्ने त उसले पनि होइन रहेछ, जित्ने त अर्कै हुँदो रहेछ होइन। तर त्यो चाहिँ मतदाता आकर्षित गर्नलाई, चोर्नको लागि होइन, त्यसपछि भोटका लागि पैसा खन्याउने, त्यसपछि बुथसम्म मान्छे ल्याउने, घरै पुर्याउन जाने, भोट दिइसकेपछि त्यो आफूले लिएर आएकालाई फेरि छुट्टै लगेर मासु भात खुवाउने, त्यो त अनेक अनेक श्रृङ्खला चल्दो रहेछ नि त।
जस नजिकबाट देख्ने मौका चाहिँ पाउनु
नजिकबाट देख्यो भने यो हामी सामान्य रूपले हामी के बुझ्छौँ भनेको चुनाव भनेको चाहिँ मान्छे घरबाट बाहिर निस्किन्छ, बुथमा गएर भोट दिएर घर फर्किन्छ भन्ने बुझ्छौँ, होइन। त्यो घरबाट बुथसम्म जाँदाखेरि उसलाई धेरै प्रकारले स्वागत हुन्छ। कहीँ चियाले स्वागत होला, कहीँ चुरोटले स्वागत होला, कहीँ रक्सीले स्वागत होला, कहीँ पैसाले स्वागत होला, कहीँ मासु भात होला, आउने जाने व्यवस्थापनको कुरा होला, छुट्टै खाले आश्वासनहरू होलान्, अनेक अनेक प्रकारको हुन्छ क्या। तर नेपालको चुनाव भनेको बाहिरबाट हामी जे देख्छौँ भित्र त्यो हुँदै हुँदैन, धेरै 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 फरक हुन्छ।
फरक छ। अब जम्मा 800ले पत्याए जित्छु भन्ने लागेको थियो यहाँलाई र अरूले पनि लागेको थियो, जम्मा 800ले मात्रै,
होइन, म जित्छु भनेर त्यो प्रकारले हिँडेको पनि थिइनँ, बोलेको पनि थिइनँ मात्रै।
800 मात्रै किन भयो होला त्यस्तो? हेर्नु त त्यहाँ वैदिक सनातनका पक्ष।
होइन, म त मेरा लागि त यो पनि खुसीको कुरा हो नि, 800 850 जना मान्छे छन् जो अहिले पनि हिन्दू राष्ट्रको पक्षमा छन्। यो घन्टीको लहर पैदा भइरहेको बेला पनि 850 मान्छेले चाहिँ मेरो कुरा सुनिदिए, त्यो मेरो लागि गर्वको कुरा हो कि। 1700 भन्दा बढी समानुपातिक भोट आयो तनहुँ क्षेत्र नम्बर 1। घन्टीको लहर पैदा भइरहेको बेलामा पनि 1750 भन्दा केही प्लस मान्छेले राज संस्थाका लागि भोट दिनुपर्छ भनेर सम्झिए, चुनाव चिन्हलाई सम्झिदिए, त्यही ठुलो कुरा हो।
अब अन्तिममा राजा ज्ञानेन्द्रको जुन फागुन 6 को वक्तव्य आयो, त्यो वक्तव्यमा राप्रपाले भनेको नमान्दा अथवा चुनावबाट ब्याक नहर्दा राप्रपाले यो परिणाम भोग्नु पर्यो, राजा मान्ने पार्टी राजाकै भनाइ नमान्दा यो परिणाम भोग्नु पर्यो भन्छन्, यो सही कुरो हो?
यो 99% सही हो।
मान्ने भए हुन्थ्यो होइन?
होइन, राजाको वक्तव्यको कारणले भोट घटेको कुरा सत्य हो, सत्य हो।
सत्य हो।
अब मान्द्या भए हुन्थ्यो, मान्दिएर हुन्थ्यो के भने कि ल आफै भन्नु न, अहिले के हुन्थ्यो? राप्रपा हुँदैन थियो सदनमा, पूर्ण गणतन्त्रवादी सदन हुन्थ्यो। यसपछि तपाईँले गर्ने के त? अब गर्ने के ल भन्नुहोस् न।
होइन, कम्तीमा राप्रपाले छोडिदिए भए एमाले काङ्ग्रेसले पनि फिर्ता हुन्थ्यो कि ब्याक हुन्थ्यो कि
त्यही त मैले माने, ओ त्यो वाहियात कुरा हुँदैन थियो, किन हुन्थ्यो फेरि त?
भने राजाको वक्तव्यले भोट घटे चाहिँ 99।
यहाँ यस्तो छ, यहाँ मान्छे धेरै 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 त काल्पनिक कुरा गर्छन् के, मनगढन्ती कुरा बढी गर्छन् के। राप्रपाले छोडिदिए भए काङ्ग्रेसलाई प्रेसर पर्थ्यो, काङ्ग्रेस राप्रपा के हो र प्रेसर पर्नलाई? एउटा कारण मलाई देखाउनुहोस् त राप्रपा कारणले काङ्ग्रेस प्रेसरमा पर्नुपर्ने, राप्रपा कारणले एमाले प्रेसरमा, एउटा कारण देखाउनुहोस् यो कारणले एमाले प्रेसरमा पर्थ्यो भनेर। त्यसो भए त एमाले वापिस भइदिए भयो हुन्थ्यो नि त, राप्रपालाई प्रेसर पर्थ्यो।
तर ऊ राजावादी पार्टी थिएन,
काङ्ग्रेस वापिस भइदिए भए हुन्थ्यो, राप्रपालाई प्रेसर हो।
राजाले भने मान्नेवाला थिएन नि त उनीहरू,
यो गणतान्त्रिक सदनमा राजाले बोलेको सुन्ने भनेको राप्रपा मात्रै हो।
सुनेन यसपालि।
वक्तव्य सुन्छ नि, अरूले त वक्तव्य सुन्दैनन्। मैले भने नि राजाले बोलेको सुन्ने राप्रपा मात्रै हो, होइन त? त राप्रपा ब्याक भइदिएर राजाको बोलेको सुन्दै नसुन्नेहरूलाई प्रेसर पर्थ्यो भनेर यो किन हामी विद्वान बनिरहेको, ओभर जान्ने किन बन्नु पर्यो हामीले? प्रष्टै कुरा तपाईँलाई म भन्छु, राजाले बोलेको कुरा मानेर राप्रपा ब्याक भइदिया भए संसद चाहिँ 100% गणतन्त्रवादी हुन्थ्यो।
गणतन्त्रवादीको सांसद बन्थ्यो,
गणतन्त्रको इतिहासको यो पहिलो विजय हुन्थ्यो गणतन्त्रवादीका लागि। र जो आज राप्रपा ब्याक भइदिया भए हुन्थ्यो, ब्याक भइदिया भए हुन्थ्यो भन्दैछन् नि, तिनले कामै पाउने थिएनन् यसपछि। के काम पाउने भन्नुहोस् न? यता राप्रपा बेरोजगार, उता भएभरका राजावादी बेरोजगार, यसैपालि एजेन्डा पूर्ण रूपले सुक्थ्यो, यसैपालि सुक्थ्यो।
कम्तीमा ठुटो बाँकी रह्यो होइन त, यसमा गर्व गरौँ।
ठुटो त बाँकी रह्यो नि। अब त्यो ठुटोलाई हल्लाएर उखाड्ने हो कि त्यसलाई सुरक्षित राखेर बिरुवा बनाउने हो कि त्यसमा आगो लाएर
यो तपाईँको हातमा छ जनता।
त्यो होइन, यो एजेन्डा बोक्नेहरूको हातमा आउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद।